असारको 15 दही चिउरा खाने, साउने 15 खिर। सम्पूर्ण दर्शक महानुभावहरूमा जय श्री कृष्ण, जय श्री राधे। आज साउन 15 खिर खाने दिन। किन खाइन्छ साउन 15 मा खिर? के छ यसको महत्व? कुनै शास्त्रीय प्रमाण छ? त्यसै विषयमा यो सानो भिडियो लिएर हामीसँग उपस्थित भएका छौँ। हाम्रो नेपालमा कृषि प्रधान देश भएको हुनाले र अधिकांश कृषक हामी गौपालक र गौभक्त भएको हुनाले गौमातासँग सम्बन्धित छवटा पर्व छन्। गाईबाट प्राप्त हुने विकार दुध, दही, घिउ, गौत र गोबरलाई पञ्चगव्य भनिन्छ। त्यसमा खानका लागि दैनिक प्रयोग गरिने गव्यलाई त्रिगव्य भनिन्छ। त्रिगव्य भन्नाले दुध, दही र घिउ पर्दछन्। त त्रिगव्यमध्ये दुई दुईवटा पर्व छन्। दुधसँग सम्बन्धित दुईवटा पर्व, एउटा साउन 15 मा हामी खिर खाएर मनाउँछौँ भने अर्को मङ्सिर पूर्णिमामा कुलपूजा गरेर अनि गोठधुप भन्छौँ नि हामी, खिरकै पर्व दुईपल्ट दुधसँग सम्बन्धित अथवा खिरसँग सम्बन्धित पर्व पर्दछ। त्यसै गरी दहीसँग सम्बन्धित दुईवटा पर्व छन् हाम्रो। दही चिउरा खान्छौँ असार 15 मा। त्यसै गरी दसैँ पनि हाम्रो दही चिउरासँग सम्बन्धित पर्व रहेको छ। दसैँमा दही चिउराको विशेष महत्त्व छ। अहिले बिर्सिँदै गइयो दसैँमा दही चिउरा, तर हाम्रो पूर्वीय दर्शनको मान्यताका आधारमा दसैँ दही चिउराले मान्यता बोकेको पर्व हो। त्यसै गरी घिउसँग सम्बन्धित दुईवटा पर्व छन्। एउटा माघे सङ्क्रान्तिमा घिउ र चाकु खाइन्छ भने अर्को पुस 15 मा खिचडीसँग पनि घिउ अनिवार्य रहेको छ। त्यसो भएको हुनाले यी दुई दुईवटा पर्वमध्ये आजको हाम्रो पर्व दुधसँग सम्बन्धित साउन 15 मा। अब खिर किन खानु, यसको महत्त्व के छ? यसको धेरै ठुलो महत्त्व छ। आषाढ शुक्ल एकादशीबाट अथवा हरिशयनी एकादशीबाट चौमासा सुरु हुन्छ। यो 4 महिनाको व्रतमा हामी चारवटा कुराहरू खाँदैनौँ। साउनमा साग खाँदैनौँ, भदौमा दही, असोजमा दुध र कार्तिकमा दाल नखानु भनेर चौमासा व्रतमा लेखिएको छ। यो त्याग्नु भनेको भगवानलाई समर्पण गर्नु हो। अब असोजमा हामीले दुध, भदौमा दही र असोजमा दुध त्याग्नु पर्नेछ। त्यही भएर यो दही र दुध भगवानलाई समर्पित गर्नका लागि प्रसादी रूपमा ग्रहण गरेको अर्थमा असार 15 मा दही चिउरा र साउन 15 मा खिर खानु एउटा महत्त्व हो। दोस्रो महत्त्व के छ भने हाम्रो पूर्वीय दर्शनमा यज्ञको परिपूर्णता खिरबाट हुन्छ। पूर्णाहुति गर्नका लागि खिर चाहिन्छ। कुनै पनि यज्ञ गरिसकेर पूर्णाहुति गर्न हामीलाई खिर चाहिन्छ। भागवतको पूर्णाहुतिमा होस्, नवरात्रको पूर्णाहुतिमा होस्, अर्थात् खिरको होम गरिसकेपछि यज्ञको परिपूर्ति भयो। अब यो वर्षामा हामीले रोपाइँ आदि कर्म, वर्षा ऋतुमा गर्ने सम्पूर्ण कर्म परिपूर्ति भयो भन्ने पूर्णाहुतिका लागि खिर खायौँ। खिर खाइसकेपछि अब बर्खामा गर्ने कामहरू छैनन् है, अब हिउँद लाग्यो भन्ने एउटा सङ्केत पनि हो। त्यही भएर साउन 15 मा खिर खाइसकेपछि कामबाट फुर्सदिलो हामी हुन सक्छौँ। त्यसो भएको हुनाले पनि खिर खाइन्छ। अब तेस्रो कारण कृषि यज्ञको परिपूर्ति पनि हो। अहिलेसम्म गाईको मल लगाएर कृषि उपजलाई बीजारोपण गर्ने काम हामी गऱ्यौँ। अब हामी भित्र्याउने कार्यक्षेत्रतिर, गोडमेल र भित्र्याउने कार्यक्षेत्रतिर अग्रसर हुन्छौँ भनेर पनि यो खिर खाइन्छ। र खिरको सबैभन्दा ठुलो महत्त्व यो कृषि कार्यमा व्यस्त भएका परिवारहरू कामको सिलसिलामा लेकबाट बेसी झर्नु भएको हुन्छ। बेसीको काम सकेर फेरि फर्केर आफ्नो घरमा गइसकेपछि सम्पूर्ण परिवारहरू जम्मा भएर मधुरता बाँड्नका लागि, खिर गुलियो हुन्छ, मिठो हुन्छ, मधुरता बाँड्नका लागि खिर खाइन्छ। खिरको र घिउको एउटा विशेषता छ। हाम्रो पूर्वीय दर्शनमा कर्म गर्दाखेरि पितृकर्म र देवकर्म दुई प्रकारका कर्म हुन्छन्। पितृकर्ममा चल्ने फुलहरू देवकर्ममा हामी कतिपय चलाउँदैनौँ, जस्तो टक्करको फुल। त्यस्तै देवकर्ममा चलाइने कतिपय फुलहरू पितृकर्ममा चल्दैनन्। देवकर्ममा चलाइने पदार्थ पितृकर्ममा चलाइँदैन, पितृकर्ममा चलाइने पदार्थ देवकर्ममा चलाइँदैन। तर घिउ र खिर यस्ता घिउ, खिर र सेलरोटी यस्ता पदार्थहरू हुन् जुन देवकर्ममा पनि चल्छन्, पितृकर्ममा पनि चल्छन् र पाहुनाहरूको स्वागत सत्कारमा पनि चल्छन्।
त्यसो भएको हुनाले यो सत्कारको एउटा प्रतीक र पारिवारिक एकताको प्रतीक। परिवार भेट भइसकेपछि यी तीन कुराहरूको संयोग बन्छ। कि सेलरोटी खाने, कि खिर खाने, कि घिउ खाने। घिउ भात त पाहुनाको सत्कारको मुख्य वस्तु नै भइहाल्यो हाम्रो। त्यसो भएको हुनाले खिरको सम्बन्ध परिपूर्णतासँग सम्बन्धित छ। खिरको सम्बन्ध पारिवारिक एकतासँग सम्बन्धित छ। जसरी यज्ञको परिपूर्तिमा खिर खाइन्छ, त्यसै गरी भोजन खाइसकेपछि अन्तिम गाँस खिर खानु है भन्ने पनि नेपाली भनाइ छ नि। त्यसो भएको हुनाले कर्मको परिपूर्ति पनि खिरसँग सम्बन्धित छ। त्यसो भएको हुनाले विशुद्ध दुधमा चामल हालेर खिर बनाउनु पर्दछ। खिरमा औषधिको रूपमा सुकुमेल, ल्वाङ, मरिच र जाइदानु यी चारवटा पदार्थ मिलाउन सकिन्छ। यो एकदम राम्रो हुन्छ, पथ्य हुन्छ। शरीरबाट भएका सर्दीहरू, बर्खाका सर्दीहरू, रोगव्याधिहरू सबै हटाएर अनि घिउ मिलाएर खिर खायो भने शरीरमा विशेष तन्दुरुस्ती खिरले प्रदान गर्दछ। खिरमा चारवटा कुरा मिलाउनु हुँदैन। हामीले आजभोलि स्वादका नाममा मिलाउने गरिरहेका छौँ काजु, किसमिस, नरिवल र बदाम। हजुरहरूलाई आश्चर्य लाग्न सक्ला, हामीले त यो ठिका पारेका छौँ नि गुरु पनि भन्नुहोला, तर मिल्दैन। काजु प्रोटिनले युक्त भएको खाद्य पदार्थ हो र दुधमा भएको ल्याक्टो पदार्थ र त्यो प्रोटिन मिलिसकेपछि अपाच्य पदार्थ बन्दछ। र यदि दोस्रो पनि कारण छ, काजु र दुध एकैसाथ खायो भने अथवा दुधमा काजु पकाएर खायो भने अल्जाइमर्सको समस्या हुन्छ। यो विज्ञानले प्रमाणित गरेको कुरो हो। बिर्सिने रोग छिटो लाग्छ, दिमाग बोधो हुन्छ, सुस्त हुन्छ, शारीरिक विकास क्रममा असर गर्छ र पाचन प्रणालीमा पनि यसले असर पुर्याउँछ। आयुर्वेदमा विरुद्ध आहार मानिएको छ। सिधै हजुरहरूले बुझ्ने गरी भन्दा काजु र दुध विरुद्ध आहार हो। त्यसो भएको हुनाले खिरमा काजु नहाल्नुहोला। अब किसमिस किन नहाल्ने? किसमिस आफैमा अमिलो फल हो, अम्लीय पदार्थ किसमिसमा हुन्छ। दुधमा अमिलो हाल्यो भने फाट्छ। त्यही भएको हुनाले किसमिस हालेको खिर पनि पच्दैन, पाचन पदार्थ प्रणालीमा यसले असर गर्छ र यो पनि विरुद्ध आहारमा पर्छ। त्यसो भएको हुनाले भोलि हजुरहरूले खिर पकाउँदा किसमिस पनि नहाल्नुहोला। अनि त्यसै गरी नरिवल र बदाम, हाडे बदाम किन नहाल्ने भन्दाखेरि यी दुवै तैलीय पदार्थहरू हुन्। दुधको सम्बन्ध घिउसँग छ, दुधमा घिउ जति पनि मिल्छ तर तेल मिल्दैन नि, र तेल भएका पदार्थ, तेल भएका खाद्य पदार्थहरू पनि दुधसँग नपकाउनु, नखानु, यो पनि विरुद्ध आहार हो। त्यसो भएको हुनाले हजुरहरूले काजु, किसमिस, बदाम र नरिवल भुलेर पनि खिरमा चाहिँ नहाल्नुहोला। ल्वाङ, सुकुमेल, मरिच र जाइफल हजुरहरू जति सक्दो हुन्छ खिरमा हाल्नुहोला। यसका अतिरिक्त केसर हाल्न सक्नुहुन्छ। केसरी होइन है, केसर हुन्छ नि त्यो मसिनो फुलको पराग, त्यो केसरले रङ पनि दिन्छ, पहेँलो राम्रो बनाउँछ र खिरलाई मिठो बनाउँछ। त्यसो भएको हुनाले हजुरहरू सबैलाई साउने 15 खिर दिवसको हार्दिक मङ्गलमय शुभकामना। भोलिको खिर दिवसले हजुरहरूको कृषि कर्मको परिपूर्ति गरोस्, पारिवारिक एकतालाई वृद्धि गरोस्। यिनी शुभकामनाका साथमा हवस् त, नमस्ते, राधे राधे।